नमस्कार। शिक्षा तथा मानव स्रोत विकास केन्द्र CHRD को इमिस सेक्सनको आधिकारिक युट्युब च्यानलमा यहाँलाई स्वागत छ। म नारायण खत्री। आजको यस भिडियोमा हामी तपाईहरूलाई धार्मिक विद्यालयहरूको विषय व्यवस्थापन अर्थात् सब्जेक्ट म्यानेजमेन्ट कसरी गर्ने भन्ने बारेमा जानकारी दिन लागिरहेका छौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अहिले वार्षिक परीक्षाको समय नजिकिँदैछ। विद्यालयले अहिले सबै कक्षाहरूको नतिजा इमिसबाट नै गर्न सकिने गरी सिस्टम विकास भइसकेको छ। विगतका वर्षहरूमा विद्यालयले आफ्नो ढङ्गबाट इमिसमा विषय व्यवस्थापन गर्ने गरेकोमा यो वर्षबाट विषय व्यवस्थापनको जिम्मा स्थानीय तहलाई दिइएको छ। पाठ्यक्रम विकास केन्द्रले तोकेको पाठ्यभार समेटिने गरी पालिकाभर एकरूपता होस् भन्ने उद्देश्यले यस्तो व्यवस्था गरिएको हो। आजको भिडियोमा हामीले धार्मिक विद्यालयको विषय व्यवस्थापनका बारेमा जानकारी दिन लागिरहेका छौँ। यसका लागि सुरुवातमा पालिकाले आफ्नो युजरबाट लगइन गरेर म्यानेज एक्जाममा जानुपर्छ। पालिकाले सुरुवातमा आफ्नो आइडीबाट युजरबाट लगइन गरेर यो म्यानेज एक्जाम मेनुमा जानुपर्छ। अब यसमा गए पश्चात यो सब्जेक्ट म्यानेजमेन्ट भनेर हेरौँ। सब्जेक्ट म्यानेजमेन्टमा हेर्दाखेरि अब त्यो धार्मिक विद्यालय कुन हो त, त्यो धार्मिक विद्यालयको अब यहाँ कोड लेखौँ। अनि त्यसपछि कति कक्षा हो त, जस्तो अब अहिले 8 कक्षा, अब 8 कक्षाको सब्जेक्ट फिल्टर गरौँ। यसरी फिल्टर गर्दाखेरि अब उक्त विद्यालयमा यदि पहिला कुनै त्यस्ता विषयहरू एड गरेका रहेछन् भने, अनावश्यक विषयहरू एड गरिएका रहेछन् भने त्यो डिलिट गर्न दिन्छ। अब अहिले यहाँ चाहिँ त्यस्तो विषयहरू केही पनि छैन, हामीले यसलाई चाहिँ केही गर्नु परेन। अब यो चाहिँ साधारणतर्फको विद्यालयमा यो सबै विषयहरू देखिएको हुन्छ। अब यो अहिले चाहिँ हामीले धार्मिक तर्फको विद्यालय, धार्मिक विद्यालयहरूमा चाहिँ सब्जेक्ट म्यानेजमेन्ट गर्न लागिरहेका छौँ। अब यसका लागि एड म्यापिङ गर्नु पर्यो। एड म्यापिङमा जाने, एड म्यापिङमा जाँदा अब सबैभन्दा पहिला चाहिँ अब विषय, जस्तो अब हामीले पाठ्यक्रम हेर्ने हो भने कक्षा 6-8 को जुन आधारभूत कक्षा 6-8 भनेर पाठ्यक्रम हामीले हेर्ने हो भने 8 कक्षामा पाठ्यक्रममा के छ त भन्दा धार्मिक विद्यालयहरूले के गर्नुपर्छ भन्ने यहाँ अगाडि देखाइएको छ, मैले स्क्रिनमा देखाएको छु। त्यही आधारमा चाहिँ यहाँ सब्जेक्ट चाहिँ म्यानेजमेन्ट गर्नु पर्यो। अब जस्तो के छ त भन्दा सुरुवातमा मैले नेपालीको सब्जेक्ट नेपाली भयो। अब यसको total of final marks 50, credit hour नेपालीको 5 रहेको छ। अब फुल वेटेज यसलाई 4 4, पार्टिसिपेसन 4, यो प्र्याक्टिकल अर प्रोजेक्टमा यसलाई 36, यो टोटल अफ टर्म्स 10 र डिस्प्ले सिक्वेन्स। अब यसलाई चाहिँ हामीले सजिलोका लागि अब 201 भनेर डिस्प्ले सिक्वेन्स यसरी राख्यौँ। अब सब्जेक्ट कोड, अब खासमा सब्जेक्ट कोड अब 9-10मा गए पश्चात, माध्यमिक तहमा गए पश्चात चाहिँ सब्जेक्ट कोड भनेर छुट्टै राखिएको हुन्छ। हाम्रो तल्लो लेभलमा चाहिँ सब्जेक्ट कोड भनेर राखिएको हुँदैन आधारभूत तहमा। यसलाई अहिले हामीले सजिलोको लागि कोड भनेर 201 भनेर राख्यौँ। अब हामीले ध्यान दिनुपर्ने कुरा चाहिँ यो नै हो, is for school specific students भनेकोमा यस भनेर क्लिक गर्नु पर्यो। यसो गर्दाखेरि चाहिँ उक्त धार्मिक विद्यालयको विद्यालयलाई मात्रै चाहिँ यो सब्जेक्ट चाहिँ धार्मिक विद्यालयले चाहिँ प्रयोग गर्न पाउने हुन्छ। र अब एड न्यू म्यापिङ गरौँ। अब अर्को सब्जेक्ट के छ त भन्दा अब अङ्ग्रेजी छ, अङ्ग्रेजी वा संस्कृत रचना। अब उक्त विद्यालयमा अङ्ग्रेजी पढाइ हुन्छ या संस्कृत रचना पढाइ हुन्छ, त्यो ध्यान दिनु पर्यो। जस्तो अहिले मैले जुन विद्यालयको चाहिँ जुन गुरुकुलको मैले अहिले सब्जेक्ट म्यानेजमेन्ट गर्न लागेको छु त्यसमा चाहिँ अङ्ग्रेजी नै पढाइ हुन्छ, त्यसैले मैले यहाँ अङ्ग्रेजी नै राखेँ। अब अरू पाठ्यक्रम बमोजिम गर्नुहोला। त्यसै गरी अब डिस्प्ले सिक्वेन्स अघि 201 थियो, अब 202 राखौँ। अब यो स्पेसिफिक स्टुडेन्ट्स भनेकोमा पनि यस गरौँ। यसरी हामीले उक्त विद्यालयमा पढाइ हुने सबै विषयहरू चाहिँ सुरुमा हामीले एड न्यू म्यापिङ गरेर यहाँ सबै सातवटै विषयहरू चाहिँ हामीले म्यापिङ गर्नुपर्ने हुन्छ। यसरी सबैमा म्यापिङ गरेर यो यस यस भनेर सबै विषयहरू चाहिँ हामीले is for school specific students भन्दा यस यस गरौँ। अब मैले यसलाई चाहिँ अलिकति फास्ट गरेँ है त।
अब यसरी हेर्दा उक्त विद्यालयमा पढाइ हुने सबै विषयहरू नेपाली, अङ्ग्रेजी, गणित, संस्कृत व्याकरण, कर्मकाण्ड, संस्कृत भाषा र शुक्ल यजुर्वेद गरेर सबै विषयहरू चाहिँ यहाँ म्यापिङ भइसकेको अवस्था छ। यो भयो पहिलो चरणको सब्जेक्ट म्यापिङ। अब रह्यो दोस्रो, हामीले उक्त धार्मिक विद्यालयको यहाँ स्टुडेन्ट इन्फर्मेसनमा जानु पर्यो। स्टुडेन्ट रेकर्ड मेनुको स्टुडेन्ट इन्फर्मेसन भन्ने सब मेनुमा गएर यहाँ इमिस कोड, विद्यालयको इमिस कोड हानौँ। त्यस पछाडि साल 2081, कति कक्षा त भन्दा 8 कक्षा। यसलाई मैले अब यहाँ लोड गरेँ। यसरी लोड गरेर हेर्दा उक्त कक्षामा भएका सबै विद्यार्थीहरूको विवरण यहाँ देखा पर्छ। अब एक्सनमा गएर उक्त हरेक विद्यार्थीको एक्सनमा गएर चाहिँ हामीले यहाँ युज स्कुल लेभल सब्जेक्ट भनेर चाहिँ यहाँ क्लिक गर्नुपर्ने हुन्छ। यो चाहिँ पालिकाले पनि गरिदिन सक्छ र विद्यालय आफैले पनि गर्न सक्छ। जुन विद्यालय धार्मिक विद्यालय हो र उक्त विद्यालयका विद्यार्थीहरूलाई चाहिँ त्यो अघि जुन हामीले म्यापिङ गरेको सब्जेक्ट छ त्यो सब्जेक्ट देखिनलाई चाहिँ यहाँ यो एक्सन बटनमा गएर युज स्कुल लेभल सब्जेक्ट भनेर चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। अब सबै विद्यार्थीलाई क्रमशः यसरी टिक गर्दै जाउँ। अब कुनै विद्यार्थीलाई टिक गरेँ कि गरिनँ भन्ने कन्फ्युज लाग्यो भने एक्सनमा गएर हेर्दा यहाँ देखिन्छ। जस्तो अब रिमुभ स्कुल लेभल भनेको यसको अर्थ हटाउने भन्ने हो, जुन हामीले पहिला राखिसकेका छौँ। अब अहिले केही गर्नु परेन। जसको नराखेको यस्तो युज स्कुल लेभल सब्जेक्ट भनेर देखिन्छ त्यो विद्यार्थीलाई चाहिँ हामीले अघि जुन म्यापिङ गरेको सब्जेक्ट चाहिँ देखाउनु पर्ने हुन्छ। उसको लेजरमा हामीले मार्क इन्ट्रीका लागि देखाउनु पर्ने हुन्छ। त्यस कारणले यसमा चाहिँ युज स्कुल लेभल सब्जेक्ट भन्नेमा क्लिक गर्छौँ। यसरी क्लिक गरेर सबैलाई हामीले सब्जेक्ट एड गरिदियौँ। उक्त कक्षामा भएका सबै विद्यार्थीहरूलाई हामीले क्रमशः एड गर्नुपर्छ। यो चाहिँ पालिका लेभलबाट एड गर्न पनि मिल्छ भने पालिका लेभलबाट पनि हामीले यसरी फ्ल्यागिङ गर्न मिल्छ भने विद्यालय आफैले पनि फ्ल्यागिङ गर्न मिल्छ। तर म्यानेज सब्जेक्टमा चाहिँ त्यो विद्यालयले चाहिँ गर्न सक्दैन। यो चाहिँ पालिका लेभलले नै मिलाइदिनुपर्छ। म्यानेज एक्जाममा गएर जुन हाम्रो सब्जेक्ट म्यानेजमेन्ट थियो त्यो चाहिँ विद्यालयले गर्न सक्दैन, पालिकाले नै मिलाइदिनु पर्ने हुन्छ। अब यसो गरे पश्चात उक्त विद्यालयको एकपटक अङ्क हाल्ने ठाउँ हेरौँ न त। जस्तो मार्क्स इन्ट्री 8 फाइनल भनेर जाउँ। अब धार्मिक विद्यालयको चाहिँ म यहाँ कोड हानेको छु मैले, अब 81 भनौँ, लोड गरौँ। अहिले यहाँ देखिँदैन। कारण के हो भन्दा मैले यहाँ रिलिजियस स्कुल भन्नेमा टिक गरेको छैन। जब मैले रिलिजियस स्कुल भनेर टिक गर्छु, अब लोड गरेँ भने ल हेर्नुहोस्, हामीले अघि जुन म्यानेजिङ गरेका थियौँ, जुन सब्जेक्ट म्यानेजमेन्ट गरेका थियौँ, नेपाली, अङ्ग्रेजी, गणित, संस्कृत व्याकरण, कर्मकाण्ड, संस्कृत भाषा, शुक्ल यजुर्वेद, यो सबैको चाहिँ यहाँ अङ्क हाल्न मिल्ने गरेर चाहिँ आएको छ। यो हामीले अङ्क हाल्न अब यसरी अङ्क प्रविष्टि गर्न चाहिँ सक्छौँ यसमा। अब एकपटक चेक गरौँ न अन्य विद्यालयको के होला त। जस्तो हामीले अर्को विद्यालयमा हेऱ्यौँ भने हामीले यो रिलिजियस स्कुल भन्ने यो जुन टिक छ यसलाई अनटिक गरौँ। अब लोड गरेर हेरौँ त। यसरी हेर्दाखेरि उक्त विद्यालयलाई यो कुनै पनि अघि हामीले जुन म्यानेजमेन्टमा गएर सब्जेक्ट म्यानेजिङ गरेका थियौँ त्यो कुनै पनि धार्मिक विद्यालयमा पढाइ हुने कुनै पनि विषयहरू चाहिँ यहाँ देखिएको छैन। यो ढङ्गबाट चाहिँ हामीले सब्जेक्ट म्यानेजमेन्ट गर्न सक्छौँ। जुन हाम्रा पालिकाहरूमा भएका धार्मिक विद्यालयहरूलाई चाहिँ हामीले यसरी सब्जेक्ट म्यानेजमेन्ट गर्न सक्छौँ।